पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी पूर्व नवलपुरको दुम्कीबासमा पुल भाँचिएर रोकिएका सवारी वैकल्पिक मार्ग प्रयोग गरी सञ्चालनमा आएका छन्। जिल्लाको विनय त्रिवेणी गाउँपालिका दुम्कीबास स्थित विनय खोलामा रहेको पुल शुक्रबार साँझ भाँचिँदा यातायात सञ्चालन पूर्ण रूपमा रोकिएको थियो। पुल पूर्ण रूपमा भाँचिएर क्षति पुगेपछि यातायात अवरुद्ध हुँदा रोकिएका सवारीलाई वैकल्पिक मार्गको प्रयोग गरी सञ्चालनमा ल्याइएको नवलपरासी पूर्वका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिए। रोकिएका सवारीलाई वैकल्पिक मार्गको प्रयोग गरी गन्तव्यतर्फ पठाउने काम सुरु गरिएको उनले बताए। रोकिएका सवारीलाई विनय त्रिवेणी 2 ज्यामिरे भित्री बाटो प्रयोग गरी त्रिवेणी क्रसर हुँदै गुम्बाचोक स्थित राजमार्गमा निस्कने प्रबन्ध गरिएको प्रमुख जिल्ला अधिकारी पोखरेलले जानकारी दिए। करिब 5 किलोमिटर घुम्नुपर्ने यो बाटोबाट साना सवारीलाई वारपार गराइएको छ। दोस्रो बाटोको रूपमा ज्यामिरे पेट्रोल पम्प नजिकैबाट सेजीचोक डाँडा जोर होङ्सी गेट हुँदै करिब 18 किलोमिटर घुमेर राजमार्ग पुग्ने गरी ठूला सवारी साधन सञ्चालनको व्यवस्था गरिएको छ। विनय खोलामा बनेको 246 मिटरको पुल पूर्ण रूपमा क्षति पुगेको छ। कृष्णनगर भन्सारबाट छुटेको NL 01 AH 5169 नम्बरको शिवम सिमेन्टको सामान बोकेको 60 टन क्षमताको ट्रक पुल पार गर्ने क्रममा बीच भागबाट पुल भाँचिएको हो। ट्रक पुलको बीच भागमा नै फसेको छ।